हामी यति बेला प्युठान र रोल्पाको सिमाना लिस्ने लेकबाट बोलिरहेका छौँ र यो एउटा कृत्रिम छ, माथि एउटा टावर जस्तो बनाउनु भएको छ, सानो टावर बनाउनु। ध्वस्त भएको पुरानो टावरलाई चाहिँ मैले देखाइसकेँ र यो टावरलाई पनि देखाउँदैछु। यो टावर बनाउने चाहिँ रोल्पाका तेवाङका साथीहरूले बनाउनु भएको रहेछ। उहाँहरूलाई मैले धन्यवाद भनिसकेको छु अघिल्लो भिडियोमा, पक्कै पनि देख्न सक्नुहुनेछ। त्यसै गरी क्यामेराम्यानलाई यता बगाउँछु। यतातर्फ लेखिएको दृश्यलाई पनि मैले जोड्छु, अलिकति टाढो गरिदिनु होला। यहाँनिर लेखिएको छ लिस्ने, यता पनि देखाउनु होला, लिस्ने जनसुधार युवा समूह सुनेली स्मृति साथ रोल्पाद्वारा निर्माण 2074 साल तेवाङ, पक्कै पनि तेवाङका मित्रहरूले बनाउनु भएको छ। फोहोर गर्न नगर्नु होला भन्नुभएको छ र धेरैले फोहोरदेखि लिएर जुन रेलिङहरूलाई भत्काउने काम गर्नुभएको छ। उहाँहरूले कृपया यदि त्यस्ता उच्छृङ्खल प्रवृत्तिका व्यक्तिहरू जहाँ रक्सी सेवन गरेर यहाँनिर बनाइएका संरचनाहरूलाई नभत्काउनु हुन पनि मेरो विनम्र दस औँला जोडेर मेरो अनुरोध छ। यो भनेको हाम्रो संरचना हो, हाम्रो दुवै जिल्लाको एउटादेखि लिएर राष्ट्रको एउटा सम्पत्ति हो। यसको संरक्षण गर्ने हामी सबैको दायित्व पनि हुन आउँछ। तसर्थ पनि त्यस्तो गैर जिम्मेवारी लिस्ने लेकमा तपाईँ सबैलाई हार्दिक स्वागत तथा अभिवादन गरिसकेको छु र म पनि योभन्दा अघिल्लो समयमा अर्थात् द्वन्द्वकालीन समयमा यहाँ म आइसकेको थिएँ। तर अहिले जुन यो निर्माण भएपछि